जिन्दगी झन्ड छ क्या। साला मुभिजभन्दा बढ्ता त्यो अप एन्ड डाउन पनि यस्तो मजाको छ नि, फिल्ममा भन्दा बढ्ता के, फिल्ममा भन्दा बढ्ता। त्यो फेरि पिक पोइन्ट कहीँ पनि छैन, पुरै लोएस्ट पोइन्ट मात्र। रमाएको खुसी भएको कहीँ पनि छैन, सिर्फ समस्या मात्र क्या। तर जेसुकै होस् हिम्मत हार्नु हुँदैन। चुनौती जतिसुकै आओस्, जिन्दगीमा जे जे भए पनि जिन्दगीभन्दा ठुलो होइन। त्यो जतिसुकै समस्या आओस् टार्ने हो कि त्यसलाई त्योसित लड्ने हो, हिम्मत हार्ने होइन। म हिम्मत हार्दिनँ पनि। मलाई जिन्दगीले यति यति होइन, यति यति धेरै चाहिँ दिएको छ नि, एउटा भनौँ न समस्या, चोट, पीडा, ह्यान त्यान जेसुकै भनौँ, एउटै नाम हो त्यो, च्यालेन्ज भनौँ होइन, चुनौती भनौँ। तर म हार्ने मान्छे होइन, म हारेर पछि पर्दिनँ, म भाग्दिनँ जिन्दगीदेखि, म लड्छु, सङ्घर्ष गर्छु, कति सक्दो रहेछ त्यसले गरोस्। म आफूभित्र भएको त्यो हुन्छ नि, त्यो will power, त्यो जो भित्रदेखि चाहिँ भन्न बोल्छ नि होइन, तैँले सक्छस्, तँ गर्छस्, चान्सेस छ भन्ने मान्छे हो, त्यसको कुरा सुन्छु। म भित्र भएको सुपरम्यान, सुपर पावरको कुरा सुन्छु। म डराउँदिनँ, जेसुकै होस्, जतिसुकै चुनौती दियोस्, जतिसुकै मेरो चाहिँ बेइज्जत गरोस् जिन्दगीले क्या, जतिसुकै मलाई चाहिँ लडाउनलाई मुक्का हानोस् क्या, म 10चोटि लडेँ भने पनि म 11चोटि उठ्छु क्या। उठ्नुपर्छ पनि, उठ्नुपर्छ पनि। यो लडाइँ हो, मान्छेले कम्पेयर गर्छ कि फलानु ढिस्कानुसँग, तर यो लडाइँ अरू कोहीसँग होइन क्या, यो लडाइँ आफैसँग हो। आफैसित लड्नुपर्छ, आफ्नै दिमागसित लड्नुपर्छ, आफ्नै मन मुटुसँग लड्नुपर्छ क्या। कहिले यति डाउन हुन्छ आफ्नो मन, आफ्नो सोच विचार, आफ्नो दिमाग यति तल जान्छ कि म केही गर्न सक्दिनँ भन्ने फिल आउँछ, म बाँचेको के अर्थ भन्ने आउँछ, म त मरेको भए ठिक हुन्थ्यो भन्ने आउँछ। तर त्यसलाई जित्नको लागि होइन, आफूभित्र भएको सुपर म्यान, आफूभित्र भएको सुपर पावरलाई चाहिँ हामीले चाहिँ खोज्नुपर्छ, निकाल्नुपर्छ, पहिचान गरेर त्यसले जे भन्छ होइन, त्यसले दिएको हिम्मत अनुसार सक्छस् तैँले पनि, दुनियाँले गर्न सक्छन् त तैँले किन गर्न सक्दैनस् भन्ने एउटा जुन फिलिङ्स हुन्छ नि, त्यसको कुरा सुनेर चाहिँ अघि बढ्नुपर्छ क्या। जतिसुकै होइन, जतिसुकै आओस् बाधा अड्चन, म भित्र भएको होइन त्यो पावर, त्यो सोच विचार सधैँ म त्यसलाई नै जित्न दिन्छु। विक हुन्छु होला एकछिन, जो पनि हुन्छ, तर स्ट्रङ भएर चाहिँ म बाउन्स ब्याक हान्छु क्या। आज पनि म धेरै, म होइन, म डिप्रेस चाहिँ नभनौँ, सिम्टम्स मजाले त्यही छ, तर पनि एउटा मुटु, एउटा त्यो सोच विचार, एउटा त्यो भित्री मेरो मनले भनिरह कि होइन, मेरो त्यसभित्र भएको सुपर म्यानले भनिरहेछ कि तँ सक्छस् के, तँ सक्छस्, तँ गर्न सक्छस्, तँसित केही छैन, तँ जिरो होस्, तर जिरोबाट पनि तँ एक दिन हुँदै कुनै लेभलमा पुग्न सक्छस्, त कोसिस गर, त हार नमान। दुनियाँले तँलाई जेसुकै भनोस्, दुनियाँले तँलाई विश्वास नगरे पनि गरे पनि होइन, त आफूले आफूलाई विश्वास गर, त गर्न सक्छस्। तैँले आफ्नो सुन्नुपर्छ, त आफ्नो लक्ष्यमा, त आफ्नो प्रोग्रेसको लागि, त आफूले आफूलाई जितेर त्यो जुन तँलाई चाहिँ डाउन गर्ने एउटा भित्री मन छ, त्यसलाई चाहिँ तैँले हराएर अगाडि बढ्नुपर्छ भनेर भन्छ क्या। म गर्छु नि त्यही हो। तपाईँले पनि त्यही गर्नुपर्छ, म पनि त्यही गर्छु। म डराउँदिनँ। यो होइन, म फेल भइरहेको छु, म हरेक कुरामा फेल भइरहेको छु, म युट्युबमा पनि फेल भइरहेको छु। एकजनाले नहेरोस् क्या, एकजनाले नहेरोस् यो भिडियो, मैले 1 रुपियाँ यो भिडियो, मतलब यो भिडियो होइन, मैले युट्युबबाट कमाउन नसकौँ, तर म हिम्मत हार्दिनँ, म अगाडि बढ्छु। एक न एक दिन त्यो दिन आउनेछ जब मान्छेले चाहिँ वास्तविक मूल्याङ्कन गर्नेछन्, यसमा केही छ। त्यो पैसा मैले कमाउँ नकमाउँ मतलब भएन, यसमा केही छ, यसले आफ्नो बाचा पुरा गरेको थियो, यसले केही गर्छ, यसमा जे भए पनि परिवर्तन गर्न सक्ने एउटा सोच विचार छ, यसले मेहनत गर्छ भन्ने मान्छेलाई बनाउँछु। एक न एक दिन त म अवश्य सफल हुन्छु। तपाईँले जसले के मलाई भनेन, मलाई मेरो खुद साथीहरू, मेरो खुद फ्यामिलीहरूले मलाई चाहिँ वास्ता गर्दैनन् क्या। हुन त जसको पनि त्यही हो, तर म त्यो मध्ये पनि अलि म चाहिँ म विशेष खाले, मेरो विशेष कहानी छ, मेरो विशेष मलाई अलिकति भगवान्ले पनि त्यसरी चुनेका छन् कि यसलाई चाहिँ अलिकति खतरा खाले चाहिँ स्ट्रगल दिनुपर्छ। मेबी भनिन्छ भगवान्ले पनि एकदम खतरा होइन ब्याटल त्यसलाई दिन्छन् जो चाहिँ खत्रै हुन्छ। सायद म खत्रै छु क्या, म खत्रै छु, त्यही भएर मलाई सानोतिनो ब्याटल आउँदैन, भगवान्ले दिँदैनन् पनि, मलाई डेन्जर डेन्जर दिन्छन्। त्यहाँबाट चाहिँ म उम्किनुपर्छ, त्यहाँबाट चाहिँ म जितेर अगाडि बढ्नुपर्छ। म गर्छु पनि, म सक्छु पनि। त्यही हो, तपाईँले सपोर्ट गर्नु नगर्नु होइन, एक दिन न एक दिन म सफल भएर छाड्छु। ढिलो चाँडो त्यो होइन आफ्नो ठाउँमा छ होला, म ढिलो भएँ, यति उमेरमा त हुनु पनि जो पनि है। मेरो साथीहरू सबै बिहे गरिसके, I'm single, म सिङ्गल हो कि है। केही छैन, बिहे गर्नु नगर्नु त्यो आफ्नो भाग्यमा जे छ त्यही नै हुने होइन, सफल हुनु नहुनु त्यो पनि हो, तर जे भए पनि म सफल हुन्छु, एक न एक दिन हुन्छु, अवश्य हुन्छ। ठिक छ, बाई बाई।